नमस्ते, म जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। म दुई चार दिनदेखि, दुई चार दिन त नभनौँ, दुई तिन दिनदेखि पोखरामै छु होइन। पोखरा आएदेखि पानी परेको परेको परै छ होइन, पानी पनि परेको परै छ, हावाहुरी चलेको चलै छ होइन। यहीँ फेवातालकै छेउमा होटल लिएर बसिरहेको छु होइन। बोटिङ गर्न पनि पाएको छैन, ताल बाराहीको दर्शन गर्न पनि पाएको छैन होइन। मौसम यस्तै छ। तर यहाँ पोखरामा मात्र होइन, काठमाडौँमा नि भयङ्करै पानी परिरहेछ अरे, हावाहुरी असिनासहित पानी परिरहेछ अरे भन्ने खबर आइरहेछ होइन। अब हामी चाहिँ होइन पोखरा आएदेखि यतिकै यही लेक साइडमा हल्लिरहने, रुममै बसिरहने, त्यही नै भइरहेछ पानीले, मौसमले गर्दाखेरि होइन। अब अहिले अलिकति पानी रहिरहेछ होइन, साँझ साँझ नि पऱ्यो। अब हामी सबै, म, मिना बस्नेत, प्रवीण बस्नेत, हाम्रो विनिता र विजय, अब यो साँझको बेलामा पामेतिर गएर केही खाएर आउँ कि खाजासाजा भनेर अब निस्किन लागिरहेछौँ। प्रवीण चाहिँ सेकुवा खाने भन्दैछ होइन, त्यहाँ पाइन्छ होला सायद। अब हामी पामे जान्छौँ। यसो के के हुन्छ त्यहाँको इन्भाइरोमेन्ट म तपाईँहरूलाई देखाउनेछु। मोबाइल टिभीलाई सब्सक्राइब गर्दै गर्नुहोला, घन्टी पनि बजाउँदै गर्नुहोला, अलमा पनि थिच्दै गर्नुहोला। र मेरो नयाँ गीत आउँदैछ ड्राइभर म माइलो 2, र त्यसपछि आइस खनाइदेऊ न भन्ने होइन। त्यसै गरी जानुई बस्नेतको हामी तिन भाइ पनि चल्न लागिरहेछ होइन। हामी तिन भाइ पनि अवश्य हेर्नुहोला, एकदमै अत्यन्तै बवाल फिल्म बनेको छ होइन। हामी तिन भाइ अवश्य हेर्नुहोला। मेरो ड्राइभर म माइलो 2 पनि आउँदैछ, त्यो पनि अवश्य हेर्नुहोला। आइस खनाइदेऊ न, त्यो पनि एकदम बवाल गीत बनाएको छ हाम्रो आबाट आमाको सङ्गीतकार गीतकार हाम्रो अभि सुनारको होइन, जसमा मैले अभिनय गरेको छु, जानुई बस्नेत पनि छ र एलिना रायमाझी पनि छ, त्यसलाई नि प्रतीक्षा गर्नुहोला। त्योभन्दा पहिला हामी तिन भाइ अवश्य हेर्नुहोला। अब जाउँ पामेतिर। आज चाहिँ हामी यो साँझ साँझ पर्ने बेलामा यति बेला यो पोखरा लेक साइड हुँदै पामेतिर जाँदैछौँ। पामेको हालचाल के छ भनेर। पामे केही समय अगाडि, केही हप्ता अगाडि हामी त्यहाँ ड्राइभर म माइलो 2को सुटिङ पनि गरेका थियौँ, जुन गीत अब चाँडै आउँदैछ। पोखरा आएदेखि पानी परे परै छ, अहिले मात्र एकछिन रहिरहेको हो। हिजो नि परे परै थियो, आज पनि परे परै छ। साँझ साँझ चाहिँ अलिकति पानी रहेको भएर हामी चाहिँ जाँदैछौँ पामे। रविले सुकुटी खाने भन्छ पामेतिर। ए सेकुवा, त्यो त पाउँछ कि पाउँदैन थाहा छैन। चितवनतिर चाहिँ सेकुवा पाउने ठाउँ टन्नै हुन्छ, यता नि छ नि त, कता छ अब हेर्नुपर्छ। फेवाताल हिजोदेखि हामी ताल मात्र हेरिरहेछौँ, हिमाल चाहिँ हेर्न पाइएको छैन किनभने मौसम खुलेकै छैन। काठमाडौँमा त झन् असिना, पुरा असिना हावाहुरी आइरहेछ अरे भन्ने खबर आइरहेको थियो।
कता हो र हामी जान्ला पामे?
ए अब यही त हो नि पामे सामे।
बाटोबाटै पामे। पामे भनेको होटेलको नाम हो?
पामे भनेर ठाउँ नि।
हँ? ए।
पामे भनेर ठाउँको नाउँ, ठाउँको नाउँ भन्दा भन्दै प्रचार प्रसार गरिदिइहाल्यौँ आजको भिडियोमा पनि। हाम्रो जानुई बस्नेतको हामी तिन भाइ चैत्र 13 गतेबाट 2-3 दिन नै बाँकी छैन, अवश्य हेर्नु होला। आइसक्यो 13 गते हामी तिन भाइ। अस्ति रिलिज भएको गीत एकदमै दामी लाग्यो मलाई, बवाल छ गीत पनि, ट्रेलर पनि राम्रो छ। हामी तिन भाइ अवश्य हेर्नु होला। ड्राइभर म माइलो 2 त सबै यतै सुटिङ गरेको, त्यो नि आउँदैछ, हेर्नु होला। अनि आइस खनाइदेऊ न भन्ने हाम्रो आबाट आमाको सङ्गीतकार अभि सुनारको त्यो एकदम धमाकेदार गीत पनि आउँदैछ, आइस खनाइदेऊ न, त्यो पनि प्रतीक्षा गर्नु होला। हामी तिन भाइ चाहिँ अब आइ नै सक्यो, 1-2 दिन बाँकी। यस्तो दामी दामी ठाउँ छ हाम्रो नेपालमा। बाटो यसो ठुलो बनाइदियो भने स्विजरल्यान्डभन्दा कम छैन नि हाम्रो नेपाल पनि।
त्यही हो पामे। कस्तो राम्रो। अब क्यामेरा निकाल्दा निकाल्छ।
पोखरा त मेरो फेभरेट ठाउँ भइ नै हाल्यो है। अब यहाँ यत्रो साँघुरो बाटोको सट्टा होइन भित्ता सित्ता खनेर एकदम बवाल बाटो बनाइदियो भने त होइन, अनि विदेशभन्दा कम छ त।
त्यहाँबाट अन भएर
यो साइड साइडको तारहरू चाहिँ होइन सबै काठमाडौँमा पनि जताततै भूमिगत गर्नु पऱ्यो क्या, अनि दामी देखिन्छ। यो तारहरूको खम्बा, यो तारहरूले पनि ब्युटी चाहिँ बिगारिदिन्छ क्या।
क्या दामी। उता त्यो गर त, त्यो त नि आउने गर। कस्तो राम्रो।
मान्छेहरूले स्विजरल्यान्ड भन्छन्, स्विजरल्यान्डमा भन्दा खतरनाक हिमाल, दामी दामी हिमाल नेपालमै छ। तर के गर्नु, उता बाटो भएर पो रमाइलो भएको त। ल यस्तो ठाउँ पाइन्छ कहीँ? अलि एकदम दामी दामी बाटो बनाइदिनु नि ठुल्ठुलो। हिजोदेखि हिमाल देख्न नपाए पनि साँझ साँझमा रमाइलो छ तर पानी अझ नि पार्रै जस्तो छ। फेवातालको आँगनमा लै लै माछा पुछ्रे छाया। पामे पनि ठुलै रहेछ। पोखरा हामी घुम्न आयो भन्दा नि यतिकै होटलमै बस्न आएको जस्तो भइरहेछ। एकदम पानीले चाहिँ एकदम उ भइरहेछ। प्रवीणले बन्जी जम्प हान्ने भनेर चाहिँ हान्ने नि त।
हो,
अब बन्जी जम्प हान्नलाई भोलि बिहानै हामी 5 बजे उठेर जान्छौँ, सायद बिहान चाहिँ नपर्ला।
पानी नपर्दै हुन्थ्यो भोलि चाहिँ।
प्रवीणले बन्जी हान्ने भयो, विनिता हान्ने हो, नानी मिना हान्छस्?
होइन। अह, मलाई पनि चाहिँदैन भयो।
ल यहाँ हान्ने चाहिँ बहादुर प्रवीण मात्र निस्क्यो।
हामी त जाँदैन त्यस्तो ठाउँमा।
मैले त्यहाँको बन्जीको 1-1.5 वर्ष अगाडिको एउटा भिडियो हालेको छु, मोबाइल टिभीमा हेर्नु होला है, त्यो पनि रमाइलो भएको छ त्यो। अब यता त सुनसान हो कि है,
सुनसानै हो, फर्किनु पर्ला।
अलिक त्यहाँसम्म जाउनु के रहेछ। म यतातिर चाहिँ त्यति आएको छैन, फेवातालको छेउमै पुगाउनु के रहेछ। हामी उताको छेउबाट यताको छेउ आइसक्यौँ नि, फेवाताल सिद्धिनु लाग्यो।
त्यो के अरे माथिबाट उसमा
प्याराग्लाइडिङ।
प्याराग्लाइडिङ चाहिँ यहाँ
ए
प्याराग्लाइडिङ यहाँ हो।
ल्यान्डिङ त्यही हो।
यहाँ त्यो धुमटुको सुटिङ गरेको थिएँ म आज यहाँ। पूर्व कि होस् या होस् पश्चिम कि भन्नेको इन्डिङ पार्ट हामीले हेरेको थियौँ। प्याराग्लाइडिङ झर्ने ठाउँ चाहिँ यहाँ रहेछ। विजयले प्याराग्लाइडिङ गरेको छैन?
छैन दाइ।
छैन, हाम्रो मम्मीले गरिसक्यो यार।
हो,
हाम्रो मम्मी चाहिँ एकदम 75 वर्ष भइसक्नुभयो होइन, प्याराग्लाइडिङ पनि गरिसक्नुभयो, राफ्टिङ पनि गरिसक्नुभयो।
राफ्टिङ,
अब प्लेनबाट हाम फाल्न जाँदैछ, त्यसलाई के भन्छ, स्काई डाइभिङ भन्छ होइन, स्काई डाइभिङ हान्नलाई विदेश जाँदैछ हाम्रो मम्मी, यिनीहरूको हजुरआमा, मेरो मम्मी
स्काई डाइभिङ।
हो,
स्काई डाइभिङ हान्न जाँदैछ। कस्तो आँटिलो होला प्याराग्लाइडिङ।
ड्याडी, यहाँबाट सिधै त जाने के गर्ने? यहाँबाट फर्किनु पर्ला।
फर्किनु पर्ला।
फेवाताल नि गीत लाँदैन।
छैन।
हामी अझ कता कता छ कि भनेर माथिसम्म पुग्यौँ, के पनि रहन्छ। अनि त्यसपछि हामी फर्किँदैछौँ। त्यहाँ एउटा बिच टाइपको एउटा रेस्टुरेन्ट रहेछ, अब त्यहाँ जान्छौँ हामी। यसो के के खान्छौँ, दुई चारवटा टिकटक बनाउँछौँ।
अन्त
जाह्नवीले काठमाडौँबाट फोन गराएको रहेछ,
स्याल अलिकति धेरै
चिसो छ।
हामी तिन भाइको गीतमा टिकटक बनाइदिनु पर्यो भनेर होइन। हिजै बनाउनु लाग्यो, आमामामामामा पानी असिना हुरी बतास होइन।
तर के
अब आज बनाउने हो, हाल्न चाहिँ भोलि हालिन्छ। ए यो भिडियो आउन्जेल त आइसकेको हुन्छ टिकटक। हामी यो फेवातालको यो छेउबाट फेरि उतै छेउमा पुग्छौँ हामी।
यहाँबाट हेर्दा कस्तो नजिकै देख्छ है त्यो महादेव के।
त्यहाँ पनि जाने हो भोलि।
उताबाट घुमाएर जानुपर्छ।
यहाँनिर एउटा रेस्टुरेन्ट खोलेको चल्छ, पुरै फेवाताल देखिने रहेछ, तर ठाउँै छैन। फेरि हामी झिलिमिलीतिर आइसक्यौँ। गाडी यहाँ पार्क गरियो। प्रवीणले सेकुवा खान्छु भनिरहेको छ, अब यहाँ पाउँछ कि पाउँदैन थाहा छैन। हामी चाहिँ यो क्यालिफोर्निया भन्नेमा जान लाग्यौँ।
काली यहीँ छ। विनितालाई जाडो भयो जस्तो लागिरहेछ। जाडो भयो?
होइन, त्यहाँ अल्झेर मम्मीले सेतो खरायो अरे।
ए। जाउँ छिरौँ।
तैँको मिनी भ्लग चाहिँ कहाँ पुग्यो नि?
नमस्ते। अगाडि अगाडि प्रवीण बस्नेत, विनिता, पछाडि म छु, विजय, मिना। ओहो, कपिराइट लाग्ने भयो। ल, बवाल ठाउँ छ, बवाल ठाउँ छ।
उता बस्ने ए देख्दो रहेछ।
देख, यहाँ अब टिकटक सिकटक बनाइन्छ, सेकुवा सेकुवा खाइन्छ, सेकुवा पाउँदो रहेछ। म चाहिँ यहाँ फेरि खैरेहरू मात्र आउने ठाउँ हो कि भन्ने थिएँ होइन, तर पाउँदो रहेछ। यहाँ पुरा टिकटक बनिरहेको छ स्टोरीको लागि। प्रवीण बस्नेत, विनिता, प्रवीण विनिता पिङ खेलिरहेछन्, सानो पिङ। ताल अँध्यारोले अलिअलि छेकिँदैछ।
भयो होला। नै नौ भयो भयो।
अझ पछि यसमा गीत हाल्ने हो।
अँ हेरौँ पछि यसमै क्लिप्स मिलाएर बनाउँ न।
यहाँ टिकटक बनाउँदैछन्। त्यो मिना चाहिँ डाइरेक्टर बनेर सिकाइरहेछ। हो, हिरोइन विनिता, क्यामेराम्यान प्रवीण अनि डाइरेक्टर चाहिँ मिना बनिरहेछ त्यहाँ।
त्यहाँबाट घुमाउँ है त।
चुनाव अगाडि हामीले यो रिसोर्टमा पनि सुटिङ गरेका थियौँ, ड्राइभर म माइलो 2। यहाँ रातभर रातभर होइन, त्यो बेला त चिसो थियो। एक डेढ महिना अगाडि, चुनाव अगाडि होइन, हामी कामी कामी होइन, थोर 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 कामेर होइन, ड्राइभर म माइलो 2को यहाँ पनि सुटिङ भएको थियो, जुन गीत अब रिलिज हुँदैछ होइन, प्रतीक्षा गर्नु होला, त्यही भन्न चाहन्छु। अब पोखरा आएर खै भोलि पनि 119 माइलको आँधी बेरी आउँदैछ अरे बिहानदेखि नै होइन। अब खै प्रवीण बस्नेतको बन्जी पनि हिस्सा बुढी खिस्सा दाँत होला जस्तो लागिरहेछ। अब हेरौँ, बिहान मौसम सफा भयो भने बन्जीको भिडियो पनि आइ नै हाल्छ होइन। अब 119 माइलकै आँधी आउने भयो भने त अब कसरी जानु होइन, जान त गइन्छ, कालीले पुऱ्याइहाल्छ, तर बन्जी चाहिँ अब के हुन्छ, अब मेन समस्या त्यहाँनिर छ अब। तर हिजोदेखि पानी परिराखेर हो कि यो हामी तालको छेउमा भएर हो कि होइन, एकदमै जाडो भइरहेछ भने साँच्ची नै अति नै जाडो भइरहेछ। म त अब गर्मी सुरु भइसक्यो भनेर पोखरामा फेरि काठमाडौँमा भन्दा बढी अलिक गर्मी नै छ। त्यही भएर यहाँ म चाहिँ सर्टको भरमा मात्रै आएको थिएँ। एउटा पातलो जालीवाला टी सर्ट छ, तर जाडो छ यार। अहिले स्टार्टरको रूपमा यो के हो, पिनट्स पो आयो, पिनट्स आयो।
पिनट साधेको, पिनट साधेको।
हामीले बँदेलको सेकुवा पनि मगाएको छौँ। त्यसपछि फिस मोमो भने होइन, फिस मोमो चाहिँ मैले आजसम्म खाएको छैन, तर आज खान्छु।
अँ फिस मोमो
मलाई मोमो चाहिँ किन किन बफ नै मनपर्छ, खै के हो के हो।
सुकुटी
अनि सुकुटी आएछ। अहिले स्टार्टरको रूपमा चाहिँ यो पिनट्स आयो। अब यहाँ सुकुटी पनि आइसक्यो।
चम्चा तिनवटा मात्रै ल्याएको
है।
म चाहिँ यहाँ बदाम खाइरहेको छु।
चम्चा ल्याइदिँदैछ, चम्चा ल्याइदिँदैछ।
सुकुटी नि मिठै छ।
यहाँ।
पानी परेर हाम्रो भागाभाग भइसक्यो। अहिले हामी ओपन ठाउँमा बसिरहेको थियौँ। अब हामी यता बाँसको यता आएर बसिसक्यौँ हामी।
बिन्दा त्यहाँ नबस। ए ल
यो पालिको पोखरा भ्रमण चाहिँ मौसमले खतमै बनाउने भयो।
होइन नि,
त्यो साइड छैन कि यो साइड।
भोलि बिहान पनि 119 माइलको हावाहुरी आउँछ भन्छ, तनाव पो छ त यार यो पालि त के भयो। यो बँदेल आइसक्यो है।
1 किलो छ त।
ए
अब एक किलो मानेर खाउन अब भन्न चाहिँ 1 किलो भने हो।
1 किलो हो कि 2 पाउ हो बहिनी यो?
के हो? वेट गरेको हुन्छ पकाउनुभन्दा अगाडि।
हँ?
हामी यहाँ पानीमा एकदमै भिजेर बसिरहेको छौँ एकदमै। मलाई खुसी पार्न हाम्रो यहाँ रिसोर्टको मान्छेले मेरै गीत बजाइरहेको छ, अहिले पो थाहा भइरहेको मैले। पऱ्यो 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 टु साइडेड लभ पऱ्यो भनेर।
जानु कि म बिचमा नाच्नु एकचोटि आउनु त। यता यता हेर्नु ल।
रबिमले किन साह्रो भन्दैछ, यो बँदेल हो क्या।
बँदेल होला क्या।
त्यही भएर।
सुँगुर चाहिँ अलिकति के भन्छ त्यो गिलो हुन्छ, तर यो चाहिँ अलिकति साह्रै हुन्छ।
गिलो हुन्छ।
यो चाहिँ फिस मोमो आयो। फिस मोमो मैले पहिला चाहिँ खाएको छैन, म फर्स्ट टाइम खानु लाग्यो।
हालिदिए हुन्छ।
त्यहाँ नहाल एकछिन, त्यति राखेको हुन्छ मेरो
किन? ए अँ।
फिस मोमो। अहिले पनि मेरै गीत बजिरहेछ। यो चाहिँ मेरो धुम वान भन्ने फिल्मको गीत हो, लौ कान्छी मुसुक्कै पैसा भुसुक्कै भन्ने। फिस मोमो खाएको खासै लागेन, त्यो मैदा खाएको काँचो कुचो खाएको जस्तो हुँदो रहेछ। मोमो चाहिँ बफै मिठो हुने हो क्या। यहाँबाट पनि सर्दैछौँ। आज हामी यहाँ बिरालोले बच्चा सार्यो भने जस्तो ठाउँ सरिरहेको छौँ। अघि पानी परेर उताबाट हामी यहाँ सर्यौँ। अब यहाँ चाहिँ तालको हावा एकदम चिसो आयो भनेर सबै यहाँ उठेर हिँड्ने। अब चिया खाँदैछौँ होइन। नमस्कार, के छ आरामै? यहाँ चाहिँ त्यो हामीले खाएको माछाहरू यहीँकै हो है, यहीँबाटै निकालेर पकाउँदो रहेछन्। हामी टन्न खाएर अब पामेबाट फेरि पोखरा लेक साइड जाँदैछौँ। अहिलेको रेस्टुरेन्टमा हामी पाँचजनाले खाएको बँदेल, सुकुटी, फिस मोमो, चिया, पानी सब गरेर होइन 3680 बिल आएको थियो। 3300 लिनुभयो, अरू डिस्काउन्ट गरिदिनु भयो। मलाई चाहिँ सस्तै लाग्यो यत्रो लेक साइडमा पामेमा। अन्त हामी यहाँ जाँड खाने कोही पनि छैनौँ। त्यो अहिले त्यहाँ बनाइरहेको थियो नि, के अरे त्यसको नाम, हुक्का, हुक्का खाने पनि कोही छैनौँ।
चिया खायौँ हामीले, मिठो थियो चिया।
चिया खायौँ अनि त्यही भएर नि धेरै पैसा चाहिँ लागेन। मलाई एउटा चिज चाहिँ भन्न मन लाग्यो होइन, मान्छेहरू यहाँ फलानुले चुरोट खायो अरे, ऊ खायो अरे भन्छन्, अनि हुक्का चाहिँ आफ्नै छोरछोरीलाई सानसानो बच्चालाई नि खान दिइरहेको देख्छु के। कस्तो अबुझ मान्छेहरू के। यो एक सर्को हुक्का बराबर 10 खिल्ली चुरोट सिँगैको होइन, त्यति निकोटिन जान्छ अरे क्या मान्छेको उसमा। तर यस्ता टपर टुइया मान्छेहरू पनि देखाएको छु होइन, खा खा हुक्का खा भन्दै होइन सेयरिङ गर्दै खाइरहेको हुन्छ क्या, बाउ छोरा छोरीहरू सबै होइन, अचम्म लाग्छ क्या। चुरोट खायो भने चाहिँ गाली गर्छन् होइन। हुन त मलाई चुरोट पनि मन पर्दैन, मैले त अहिलेसम्म फिल्ममा समेत चुरोट खाएको छैन। अनि अचानक बच्चाहरूलाई हुक्का खान दिन्छ क्या। मैले भने पत्ता लाग्दैन भने डक्टरलाई सोध्नु होला, हुक्काको एक सर्को बराबर राम्रै खाले चुरोटको 10वटा खेल्ली 10वटा चुरोट बराबरको एक सर्कोमा जान्छ अरे के। अनि त्यस्ता मान्छेहरूलाई के भन्नु अब, हुक्का चाहिँ अलिकति ठुलो भएर ओहो यो चाहिँ ठुलै चिज खायो कि भनेर मान्छेहरूले त्यो छुट दिए हो कि होइन। हुक्का त खै के हो, केटीहरूले पनि खाँदैछु, बच्चाहरूले पनि खाँदैछु होइन, बाबुआमाले खानु दिएको देख्छु। यो चाहिँ मैले कुरा बुझिरहेको छैन। अलिअलि डाइलग दिनु पऱ्यो नि, सामाजिक के उसमा मेरो अवेरनेस मात्रै गर्ने हो। ल पोखरा झिलिमिली, पोखरा झिलिमिली छ।
नजर बिग्रिन्छ सेल्फी के के नि त।
पहिलाको जति अझ झिलिमिली छैन।
उतातिर कतिवटा पर्यटन पाउँछ होला नि।
मैले विनितालाई बेर खाने भनेर सोधेँ, नखाने भन्यो। हुक्का खाने भनेर सोधेँ, नखाने भन्यो। अनि अहिले अफ the क्यामेरामा हुक्का खायो भने त हामीलाई त उठी बास लाउँछ भन्दै थियो। हाम्रो विनिताको बानी धेरै राम्रो रहेछ। हुक्का खान नदिउँ बच्चाहरूलाई, बच्चाहरू के बुढाहरूले पनि नखाउँ यार। एक त काठमाडौँको नेपालको यतिकै हावापानी दूषित छ, एकदम पोल्युसन बढी छ, त्यही माथि हुक्का रे, हुक्का अलिकति ठुलो हुन्छ, के के न खाएँ राजा महाराजै भएँ भन्ने हो कि होइन। त्यही भएर अलिकति ध्यान दिनु होला सबैले, त्यही भन्न चाहन्छु। हामी अब यो खिच्दा खिच्दै हामी लेक साइड पनि प्रवेश लगभग गरिसक्यौँ। पानी चाहिँ आइ नै रहेछ, अहिले चाहिँ रोकिरहेछ, तर यहाँ यो थाहा पाइहाल्नुहुन्छ, बाटोले थाहा पाइहाल्नुहुन्छ, पानी परे परेछ।
हिजोदेखि ननस्टप कस्तो बेलामा घुम्न आइएछ भन्ने परिरहेछ, तर ठिकै हो। स्यास्या र फ्याफा गर्दै हिँड्दै डुल्दै गर्नुभन्दा यतिकै नै रमाइलो भइरहेछ। विशेष सूत्रबाट एउटा जानकारी आयो भर्खरै, हाम्रो महानायक राजेश हमाल दाई पनि अहिले यहीँ हुनुहुन्छ अरे होइन। उहाँ एउटा के हो 18D सिनेमाको उद्घाटन गर्न आउनु भएको छ अरे। अब आज राजेश दाई बस्नु भएको छ भने भोलि राजेश दाईलाई पनि भेटिन्छ। अब उहाँ आज जानुभयो कि जानु भएको छैन त्यो चाहिँ जानकारी आएको छैन, तर महानायक राजेश हमाल अहिलेको बेलासम्ममा यहीँ पोखरामै हुनुहुन्छ अरे। मलाई एकदम गोप्य सूत्रबाट खबर आयो। अब होटेल गएर म पत्ता लगाउँछु कहाँ हुनुहुन्छ भनेर। हामी बसेको होटेल यही नै हो। हुन त हिजोको भ्लगमा नि मैले देखाइसकेँ होइन। तालबाराही जाने मेन बाटो, हामी जाने यता जेट, welcome to jet. जाउँ। जेट सिटी होटेल, यो जादी हो कि जेड हो कि? जेट होटेलमा आइसक्यौँ हामी। ल म रुममा प्रवेश गरिसकेँ। होटल जेट अलि गोलमाल छ हामी, किनकि 2 दिन बसिसक्यौँ यहाँ। अब भोलि पनि पानी पर्छ भनिरहेको छ क्या, त्यो मेन टेन्सन चाहिँ यहाँ छ क्या कुरो। भोलि पनि पानी पऱ्यो भने बर्बाद छ यार। त्यो प्रवीणले एकदमै बन्जी जम्प हान्नलाई एकदमै रहर गरिरहेको थियो। भोलि यार 1 घन्टाको लागि मात्रै नि रह्यो भने पनि, अब भोलि चाहिँ मैले प्लान के गरेको छु भने होइन, पोखराबाट बिहानै उठेर कुसमा जाने। इनकेस अब पानी पऱ्यो भने त परिगयो, अब सिद्धियो होइन। होइन भने चाहिँ होइन, पानी रहनको लागि कुर्ने भोलि चाहिँ हामी अब जुन बेला रहन्छ त्यही बेला बन्जी जम्प हान्ने। पुरै भद्रगोल भइसक्यो। मैले होटेलको यहाँ खानेकुरा चाहिँ हिजोदेखि केही पनि खाएको छैन, बाहिर बाहिर खाएर फ्रिजको सामान पनि जताततै छ, अरूले खायो कि छैन, जुस सुस सबै चक्लेट सक्लेट सबै जस्ताको तस्तै छ। आज खाइदिनुपर्छ कि जस्तो लाग्छ। मैले कफी पनि खाएको छैन, केही पनि खाएको छैन यार, पानी पनि खाएको छैन यार। हिजो आएर सुतिहाल्यो। अब राति फेवाताल कस्तो देखिरहेको छ हेरौँ नि त, के देखाएको त दिउँसो त देखिरहेको थिएन, अब राति के देख्ला छैन, देखाएको छैन। फेवाताल त यही हो। म चाहिँ अझ एकछिन सुत्नुभन्दा नि एकछिन यहाँ हावा खाएर बस्छु। अरू सबले जाडो भयो भन्छ, मलाई मात्रै जाडो हुँदैन कि, तर अहिले तालनिर चाहिँ एकछिन जाडो भएको थियो है। पानीमा अलिक चिसो हानिरहेको थियो। अब अन्तिममा त्यही भन्छु, आजको भिडियो अलिक छोटै हुने भयो। हाम्रो पोखराको जेट सिटी होटेलमा चाहिँ होइन एकचोटि अवश्य आउनु होला, यहाँ मलाई एकदम राम्रो लागिरहेछ। अब चाहिँ म पोखरा आउँदाखेरि जहिले पनि जेट सिटी होटेलमै बस्छु होइन। एक त के भने होइन, पहिला पहिला आउँदाखेरि अन्त अन्त बसिन्थ्यो होइन, अनि यहाँ फेवाताल आउनलाई त्यहाँ पार्किङ सार्किङको दुःख के। अब यहाँ बसेपछि चाहिँ होइन, अब यहीँ होटलमा पार्किङ गऱ्यो, फुत्त ओर्ल्यो, फेवाताल आइहाल्यो। त्यहाँ फेवातालको कोरिडोरमा चट्ट होइन। म त हिजो पनि बिहान बेलुका पुरा डुलिरहेको थिएँ दिनै, अब भोलि पनि बिहान डुलिन्छ, त्यही हो होइन।
होटल जेट सिटी अवश्य आउनु होला होइन। मलाई चाहिँ एकदमै मन पऱ्यो यो होटल। तपाईँहरू पनि यता ट्राई गर्नु हुन म अनुरोध गर्न चाहन्छु। एकदम लोकेसन पनि सजिलो छ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि लोकेसन बताइदिइसकेको छु होइन। र जेट सिटी होटल भनेर सर्च गऱ्यो भने तपाईँहरूले जहाँ पनि देखि नै हाल्नुहुन्छ होइन। के अरे अहिले त गुगलको जमाना छ होइन, भूगोलभन्दा नि गुगल चर्को छ। आउनु होला जेट सिटी होटल, मलाई असाध्यै राम्रो लागिरहेको छ यहाँ। अरूभन्दा नि भ्यूहरू के, र ट्याक्क फेवातालकै साइडमा चट्ट आनन्दले बसेर, त्यही भएर जेट सिटी जिन्दाबाद भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। हामी तिन भाइ अवश्य हेर्नुहोला, हामी तिन भाइ।